प्यारा भक्त भागवतहरू, हामी गुप्त नवरात्रको यो महान पुण्य समयमा श्रीमद् देवी भागवत महापुराण श्रवण गर्नका लागि उपस्थित भएका छौँ।
हामी गुप्त नवरात्रको यो
नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले
भागवत महापुराण श्रवण गर्नका लागि
श्रीमद् देवी भागवत महापुराण श्रवण गराउँदै हुनुहुन्छ र श्रीमद् देवी भागवत महापुराण जो परीक्षितका छोरा जन्मेजय हुनुहुन्छ, जन्मेजयलाई वेदव्यासजीले श्रवण गराउँदै हुनुहुन्छ। हामी हजुरहरू समक्षमा ओम टिभी नेपाल युट्युब च्यानलको माध्यमद्वारा लाइभ जोडिएका छौँ र हजुरहरूले घर घरमा बसेर श्रीमद् देवी भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ। सबैभन्दा अगाडि उनी परम्बा भगवती जगदम्बिकाको ग्रन्थकर्ताले ध्यान गर्नुभएको छ। हामी पनि उहाँको ध्यान गरौँ।
सबैभन्दा अगाडि
सृष्टौ या सर्गरूपा जगदवदन विधौ पालनीया च रौद्री
ध्यान गर्नुभएको छ। सृष्टौ या सर्गरूपा
संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्य। जो उनै परम्बा भगवती हुनुहुन्छ, प्यारा भक्त भागवतहरू, सृष्टि कार्यमा उत्पत्ति रूपा उहाँ हुनुहुन्छ, यानि कि सृष्टिलाई उहाँले के गर्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ र सृष्टि गर्न समर्थवान हुनुहुन्छ को परम्बा भगवती। ग्रन्थकर्ताले यसरी सबैभन्दा अगाडि मङ्गलाचरण गर्नुभएको छ
उहाँले के गर्नुहुन्छ?
र रक्षा कार्यमा पनि परिपालन गर्नका लागि सामर्थ्यवान हुनुहुन्छ को परम्बा भगवती।
सञ्चालन गर्नुहुन्छ समर्थवान भगवती।
हामीले उहाँका गुणानुवाद आदिलाई गान गरिराखेका छौँ।
रक्षा कार्य
ग्रन्थकर्ताले सबैभन्दा अगाडि परम्बा भगवतीको ध्यान गर्नुभएको छ। श्री गणेश भगवानको ध्यान गर्दै अगाडि जाने क्रममा परम्बा भगवती कस्ती हुनुहुन्छ त भन्दा सृष्टि गर्न सक्ने हुनुहुन्छ, पालन गर्न सक्ने हुनुहुन्छ, संहार गर्न सक्ने हुनुहुन्छ। अब हामी निरन्तर यसरी नै अगाडि बढ्छौँ। हजुरहरू जोडिँदै जानुहोला, हजुरहरू जोडिँदै जानुहोला, सेयर गर्दै जानुहोला, अरूलाई पनि जोड्दै जानुहोला। हामीले कमाउँछौँ पुण्य। त्यो पुण्य भनेको हामी जब मृत्युमा प्राप्त हुन्छौँ, मृत्युमा प्राप्त भइसकेपछि
अब हामी यसरी अगाडि सेयर गर्दै जानुहोला, अरूलाई पनि जोड्दै जानुहोला।
हामीले यमराजको दण्ड खेप्नु नपर्ने त्यो एउटा बुटी हो। जे भनौँ, अथवा बाटामा जाँदाखेरि खाने सातु भनौँ, अथवा मृत्यु पछाडि वैकुण्ठलाई मिल्न सक्ने, मिलाउन सक्ने एउटा कुनै पनि यन्त्र भनौँ अथवा बुटी भनौँ, जे भनौँ न, जे संज्ञा दिए पनि हुन्छ। हामी भक्त हौँ भगवानको, जे संज्ञा दिए पनि त भयो,
मिल्न सक्ने, मिलाउन सक्ने एउटा
तर राम्रो संज्ञा दिउँ। हेर्नुहोस्, त्यसैले त्यो पुण्य हामीले कमाउँ। हजुरहरू जोडिराख्नु भएको छ, सेयर गरिराख्नु भएको छ, हजुरहरूलाई मुरी मुरी धन्यवाद छ। ओहो प्यारा प्यारा भगवानका भक्तहरू, कि यो दुःख त हामीमा रहिरहन्छ, हतपत्त जाँदैन। त्यसैले यो दुःखरूपी सागरमा हामी डुबिरहेका छौँ। यो दुःखालय हो। श्रीमद् देवी भागवत भनेको के हो अरे त भन्दा, श्रीमद् देवी भागवत भनेको त यो हामी दुःखरूपी अरण्यमा छौँ। यो दुःखरूपी अरण्यमा हामी छौँ, जङ्गलमा हामी छौँ। ठुल्ठुला दुःखरूपी रुखहरू पलाइरहेको छ। अब त्यो रुखलाई काट्ने कुठार यानि कि बन्चरो, बन्चरो अरे श्रीमद् देवी भागवत महापुराण भनेको कि त्यो दुःखलाई काट्न सक्ने बन्चरो। यावन्नैवोदयं प्राप्तो देवी भागवत उष्णगु, देवी भागवतोष्णगु उष्णगु। हेर्नुहोस् के भनियो यहाँ भने, हामी अन्धकारमा छौँ अरे, अन्धकारमा छौँ, चारैतिर अँध्यारो छ। यता जाँदा पनि अँध्यारो देख्छौँ, उता जाँदा पनि अँध्यारो देख्छौँ। तर श्रीमद् देवी भागवत भनेको के हो भन्दा, श्रीमद् देवी भागवत भनेको एउटा सूर्य हो, ज्ञानको ज्योति हो। र हामीमा त्यो अन्धकार तबसम्म रहिरहन्छ अरे जबसम्म हामीले श्रीमद् देवी भागवत महापुराण श्रवण गर्दैनौँ। जब हामीले श्रीमद् देवी भागवत महापुराण श्रवण गर्न थाल्दछौँ प्यारा भक्त भागवतहरू, त्यस पछाडि हामीभित्र रहेको यो अन्धकार हटेर जान्छ। तावत् क्लेशावहं नृणां मोपसर्गमः तमः। हेर्नुहोस्, यही भनियो श्रीमद् देवी भागवत महापुराणभित्र यही उल्लेख गरिएको छ। जस्तो छ नि यहाँ त्यस्तै श्रवण गराउँदैछौँ हामी। प्यारा भक्त भागवतहरू, तपाईहरूलाई म शौनकादि 88,000 ऋषिहरूलाई भन्दै हुनुहुन्छ सुतजीले, तपाईहरूलाई म अब श्रीमद् देवी भागवत महापुराण श्रवण गराउँछु, किन चिन्ता गर्नुहुन्छ? तपाईहरू दुःखमा हुनुहुन्छ होइन? हो, अब यो दुःख हटेर जान्छ। अब के गर्नुहोस्? अब के गर्नुहोस् भने बीचबीचमा ओम नमो भगवते वासुदेवाय गाउँदै जानुहोस्। ओम नमो भगवते वासुदेवाय। हामी पनि गाउँ एकछिन। ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्र छ नि, यो यस्तो बुटीको रूपमा काम गर्छ। यसले हामीले त्यसलाई जप्दै गएपछि मात्र थाहा हुन्छ। ओम नमो भगवते वासुदेवाय। ल
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय।
जय हो।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय तारक मन्त्र हो यो। हामीलाई यो दुःख रूपी संसारबाट तार्ने मन्त्र, महामन्त्र। शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले नैमिषारण्यमा श्रीमद् देवी भागवत महापुराण श्रवण गराइराख्नु भएको छ। अब ऋषिगणहरूले सुतजीलाई विशेष सम्मान गर्नुभएको छ। सम्मान गरेर अल्गो आसनमा राखेर पूजा गरेर नै यो प्रश्न शौनकादि 88,000 ऋषिहरूले सोध्नु भएको थियो सुतजीलाई। प्यारा भक्त भागवतहरू, अब जुन श्रीमद् देवी भागवत महापुराण रहेको छ यो कोबाट रचना गरिएको छ त? म त्यो तपाईहरुलाई श्रवण गराउँछु। सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई भन्दै हुनुहुन्छ।
विष्णोरंशो मुनिर्जातः
बताउँछु सुतजीले।
सत्यवत्यां पराशरात् विभज्य वेदांस चतुरः शिष्यानध्यापयत् पुरः। जो वेदव्यासजी हुनुहुन्थ्यो, वेदव्यासजी पराशरका छोरा हुनुहुन्छ। सत्यवतीको गर्भबाट
जो वेदव्यासजी
जन्मिनुभएका नारायणकै अंश स्वरूप हुनुहुन्छ भगवान वेदव्यासजी।
सत्यवतीको गर्भबाट
भगवान विष्णुको अंश हुनुहुन्छ उहाँ। हामीले यो कहिले पनि नभुलौँ कि वेदव्यास भनेका साक्षात् भगवान विष्णु हुनुहुन्छ। वेदव्यासको नाम हामीले जप्दा भगवान विष्णुको नाम हामीले जपिरहेका छौँ। ओम वेदव्यासाय नमः भन्दाखेरि पनि हामीले वेदव्यासजीको नाम जपिरहँदाखेरि पनि हामीले भगवान नारायणकै नाम जपिरहेका छौँ यहाँ। त्यसैले त यहाँनिर सुतजीले भन्नुभयो, विष्णु रंशो मुनिर्जातः, विष्णु हो अंश मुनि जातः, विष्णुको अंशबाट जन्मिएका को हुनुहुन्छ? वेदव्यासजी हुनुहुन्छ। कसको माध्यमलाई बनाएर उहाँ जन्मिनु भयो भने सत्यवतीलाई माध्यम बनाएर उहाँ जन्मिनु भएको छ, जसलाई मत्स्यगन्धा आदि नामले पनि पुकारिन्छ। त्यो कथाहरू सुन्दर प्रसङ्ग आउनेछ। आहा, यति राम्रो प्रसङ्ग आउनेछ पछाडि, त्यो हामीले श्रवण गर्नेछौँ। हजुरहरूले घर घरमा कलश स्थापना गरेर बस्नु भएको छ,
आदि नामले पनि पुकारिन्छ।
भजनमा नाचिराख्नु भएको छ, कथामा डुबिराख्नु भएको छ, ज्ञानमय गङ्गामा गोता लगाइराख्नु भएको छ। योभन्दा राम्रो अवसर अब हामीले कहिले पाउँछौँ होला र? प्रयास हामीले गरिरहेका छौँ। हजुरहरूले घर बसी बसी पुण्य प्राप्त गर्नुहोस्।
राम्रो अवसर अब हामीले कहिले पाउँछौँ होला?
हामीले यही प्रयास गरिरहेका छौँ।
प्रयास हामीले
हामीलाई प्रकृतिले चुनौती दियो,
घर बसी बसी पुण्य प्राप्त गर्नुहोस्।
त्यसै कारणले गर्दा हामीले पण्डाल बनाएर, ठाउँ निर्माण गरेर, निमन्त्रणा गरेर कथा भन्न सकिएन।
त्यसै कारणले गर्दा
हामी त भगवानका भक्त हौँ, एकछिन पनि भगवानको नाम नजपी त बस्न सक्दैन।
निमन्त्रणा गरेर कथा भन्न सकिएन।
भगवानको नाम जपिरहनुपर्छ हामीलाई।
हामी त भगवान्का भक्त हौँ,
त्यसरी अब कसरी जप्ने, के गर्ने त भन्दा हामीले
भगवान्को नाम जपिरहनुपर्छ।
यसरी नै घर घरमा बस्नु भएको छ।
के गर्ने त?
मोबाइल टिभीको माध्यमद्वारा हजुरहरूले कथा श्रवण गरिराख्नु भएको छ। हजुरहरूले घर बसी बसी मैले घरमा श्रीमद् देवी भागवत महापुराण लगाउँदैछु, गुरुले हाम्रो कार्य गरिदिइराख्नु भएको छ भनेर हजुरहरूले प्रसन्न हुनुभएको छ। हिजो पनि दुई चारजना भगवानका भक्तहरूले फोन गर्नुभएको थियो, गुरुजी हजुरलाई दुःख भयो साह्रै, म्यासेज कि कमेन्टमा पनि भनिराख्नु भएको थियो, फोन पनि गर्नुभएको थियो, कमेन्टमा पनि आइरहेको थियो। त्यो त्यहाँनिर मैले हेरेको थिएँ कमेन्ट, म प्रत्येकको हेर्छु, मैले भनेको छु नि हजुरहरूलाई, हजुरहरूले कमेन्ट पनि गरिराख्नु भएको छ। लगभग 100 भन्दा माथि, लगभग झन्डै 200-300 कमेन्ट आउँछ होला।
मैले भनेको छु नि हजुरहरूलाई।
साह्रै दुःख भयो, तर हजुरलाई हामीले दुःख दिन चाहँदैनौँ, बरु रेकर्ड रूपमै भए पनि कथा श्रवण गराउनुहोस्, तपाईँले सुनाएको कथा हामी सुन्छौँ।
जस्तो भए पनि सुन्छौँ भन्नुभयो। त्यो सुन्दाखेरि पनि हामीलाई धेरै आनन्द त आयो आयो। ओहो हेर, यस्ता यस्ता भगवानका भक्तहरू हुनुहुन्छ, हामीले यो कार्यलाई कसरी निरन्तरता नदिने त, दिनै पर्दछ। कसरी हुन्छ, दिनै पर्दछ भनेर हामी पनि लागि परेका छौँ। हजुरहरूले पनि साथ दिनुभएको छ। हजुरहरूलाई मुरी मुरी धन्यवाद हाम्रो तर्फबाट हामी दिन चाहन्छौँ। हामी यहाँ छौँ कि वेदव्यासजी जो पराशर पुत्र हुनुहुन्छ, पराशर पुत्र वेदव्यासजीले नै 18 उपपुराण, 18 महापुराण, 4 वेद आदिको रचना गर्नुभएको छ। र उहाँले यसरी रचना गरेर आफ्ना शिष्यहरूलाई उहाँले पढाउनु भएको छ। ती पतित व्यक्तिहरू उद्धार हुन्। पापले घडा भरिएका व्यक्तिहरू पनि उद्धार हुन्। प्रसङ्ग हामी अवश्य पनि श्रवण गर्नेछौँ पुरा रूपमा। अब यहाँनिर सुतजीले भन्दै हुनुहुन्छ, हे शौनकादि 88,000 ऋषि हो, वसुदेवजीले पनि भगवान श्री कृष्णजीले युद्धमा जित हासिल गर्नुहोस् भन्नका लागि, आफ्नो छोराको जित होस् भन्नका लागि परमा भगवतीको मन्त्र जप्नु भएको थियो, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विचे, र उहाँले जित हासिल गर्नुभएको थियो। अब तपाईँहरूले पनि यसरी नै परमा भगवतीको ध्यान गर्न सक्नुहुन्छ। परमा भगवतीलाई प्रसन्न गराइसकेपछि युद्धमा जित हासिल गर्न सकिन्छ, मुद्दा मामिला जित्न सकिन्छ, रोग निवारण भएर जान्छ, पितृहरू मुक्त हुन्छन्। प्यारो भक्त भागवतहरू, यस्ता कुराहरू रहेका छन्। त्यसैले हामीलाई अनेक दुःख आइलाग्छ, अनेक कष्ट आइलाग्छ, अनेक समस्याहरू आइलाग्छ। परमा भगवतीको कृपाले नै हामीले सबै यी दुःख कष्टहरूलाई हरण गर्न सक्दछौँ। प्यारा भक्त भागवतहरू, हजुरहरू जोडिराख्नु भएको छ ओम टिभी नेपालमा र हामीले परमा भगवतीको गुणानुवाद आदिलाई श्रवण गरिरहेका छौँ र हामीले निरन्तर श्रवण गर्दै जानेछौँ। आजको हाम्रो समयले नेटो पनि काटिसकेको छ। 9 बजीसम्म हो, 6 बजीदेखि 9 बजीसम्मको हामीले समय निर्धारण गरेका छौँ। तर आज अलिकति ढिलो हामीले थाल्न सक्यौँ र हजुरहरूले श्रवण गरेर साथ दिनुभयो। अब हामीले आरती गर्नेछौँ र आरती गरेर हामीले परमा भगवतीको ध्यान गर्दै, स्मरण गर्दै, उहाँप्रति समर्पित हुँदै हामीले आजको कथालाई विश्राम लिनेछौँ। र त्यस पछाडि भोलि फेरि हामीले बिहानको 6 बजी, भोलि चाहिँ पक्कै पनि 6 बजी आउँछ होला। हेरौँ प्राविधिक गडबडी कतिको हुन्छ अथवा कतिको हुँदैन। प्यारो भक्त भागवतहरू, हजुरहरू 6 बजीदेखि कथा सुन्नका लागि घर घरमा रेडी हुन सक्नुहुनेछ। घर घरमा हजुरहरू बसिराख्नु भएको छ, काम गर्दै, आफ्नो घरभित्रको गृह कार्य गर्दै कथा श्रवण गरिराख्नु भएको छ। ओहो हो, यस्तो सौभाग्य हजुरहरूले प्राप्त गरिराख्नु भएको छ। वसुदेवजीले भगवतीको आराधनाद्वारा नै कल्याणलाई प्राप्त गर्नुभयो भने हामीले पनि अवश्य पनि कल्याण प्राप्त गर्न सक्दछौँ। प्यारो भक्त भागवतहरू, अब हामी कथाको अन्त्यमा आइसकेका छौँ। हामीले आरती गर्नेछौँ। अब आरती हुनेछ। हजुरहरूले आरतीको दर्शन गर्नुहोला, आरतीको श्रवण गर्नुहोला। त्यस पछाडि केही कुराहरू दुई चार शब्द राखेर आजको कथा प्रसङ्गलाई हामीले अन्त्य गर्नेछौँ। प्यारो भक्त भागवतहरू, परमा भगवती भने कि अवश्य पनि हामीलाई पार लगाइदिने वाली हुनुहुन्छ। त्यसैले यो महान पुण्य समयमा प्रत्यक्ष लाइभ रूपमा हजुरहरूले श्रवण गरिराख्नु भएको छ ओम टिभी नेपालबाट। निरन्तर हजुरहरूले श्रवण गर्नुहोला भन्दै अब गुरुले आरती सल्काउँदै हुनुहुन्छ। यो हजुरहरूले नै लगाउनु भएको पुराण हो, हजुरहरूले नै गर्नुभएको आरती हो। घरबाट यो भाव गर्नुहोला, आँखा चिम्लिएर आरती हुँदैछ, गुरुले गरिदिँदै हुनुहुन्छ, यो मैले गर्दैछु, यो मैले गरेको कार्य हो भनेर हजुरहरूले यसमा जोडिनुहोला। अवश्य पनि उहाँको कृपा रहनेछ। र अब गुरुले आरती सल्काउँदै हुनुहुन्छ।
आरती बालेर पूजा गर्नुहोला। हरि ओम। इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये। आत्मा शनि प्रजा शनि पशु शनि लोक सन्न भय शनि अग्निः प्रजां बहुलां मे करोतु वन्नं पयोरेतो अस्मासु धत्त। ॐ चन्द्रादित्यो च धरणि विद्युत् अग्नि तथैव च त्वमेव सर्वज्योतिंसि तेन निराजयाम्यहम्। ॐ।
प्रेम सहित सब आरती जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै त्यो भव सिन्धु तर्यो। दिन दिन निर्मल बन्दै त्यो भव सिन्धु तर्यो। ॐ जय अम्बे गौरी आमा जय अम्बे गौरी। दुर्गति नाशिनी जननी, दुर्गति नाशिनी जननी, तिमी हौ जगदम्बे। ॐ जय अम्बे गौरी। ब्रह्मा विष्णु महेश्वर गर्छन् ध्यान सबै, आमा गर्छन् ध्यान सबै। दुःख दरिद्र विनाशिनी, दुःख दरिद्र विनाशिनी, हरिदेऊ दुःख सबै। ॐ जय अम्बे गौरी।
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं, त्वमीश्वरी देवी चराचरस्य। ब्रह्मा मुरारी त्रिपुरान्तकारी, भानुशशि भूमिसुतो बुधस्य। गुरुश्च शुक्र शनि राहु केतव, सर्वे ग्रहा शान्तिकरा भवन्तु, दुष्टग्रह क्षेमकरा भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग्
भवेत्। हरि ओम जन्येन जन्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। जगज्जननी दुर्गा देवीको श्री गणेश भगवानको परमा भगवतीको पाथिभरा माताको
जय हो, जय जय हो, जय हो, जय हो।
अब मन्त्र पुष्पाञ्जली हामीले अर्पण गरिसकेका छौँ। प्यारा भक्त भागवतहरू, आजको कथा प्रसङ्गबाट हामीलाई बिदा दिनुहोस्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।